आज इरानको राजधानी तेहरानमा कसरी जनताहरू सडकमा उत्रिए, म तपाईलाई एकैछिन तेहरानको यो प्रदर्शनको सानो क्लिप राख्न चाहँदैछु। हामीले यो सानो क्लिप CNN बाट लिएका हौं।
Massive crowds have turned out here in central Tehran to protest against Israel's strikes against Iran, but also against the policies of the Trump administration as well. Many of them were chanting death to America, were chanting death to Israel. We saw them burn American flags and burn Israeli flags.
We will punch the United States and Israel in the mouth, he says. Trump, you are threatening my leader, this woman says. Don't you know my nation believes death is sweeter than honey?
اسرائیل تو هیچی نداری،
What do you have, Israel, he says. You have nothing. You are occupiers, unreligious. You're killing people, killing women. You kill everyone. You're terrorists.
بیدینی جانی هستی.
So you can see that anger here being voiced by many of the folks who are walking here in this protest, whereas the Iranian government has said that as long as the Israelis continue their bombing campaign of sites here in Iran, there will be Iranian missiles flying towards Israeli territory. They're calling on President Trump to try and end this direct confrontation. Otherwise, they say, there could be a direct military confrontation between Iran and the United States. The Iranians say it's not something they want, but they also say it's something that they're ready for. Fred Pleitgen, CNN, Tehran.
तपाईले देखिहाल्नुभयो इरानको राजधानी तेहरानमा आज निस्किएका इरानी जनताहरू, जसले त्यहाँ आफ्ना सर्वोच्च नेता आयतुल्ला खामेनीको पोस्टर बोकेका छन्, त्यसै गरेर अमेरिका र इजरायलका विरुद्ध नारा लगाएका छन्, अमेरिका र इजरायलका झण्डाहरू कुल्चिँदै हिँडेका छन् र ती झण्डाहरूमा आगो लगाएका छन्। इरान र इजरायलका बीचमा चलिरहेको युद्ध, यसको बीचमै आज इरानको राजधानी तेहरानमा लाखौंको जुलुस प्रदर्शन भएको छ। त्यहाँ उत्रिएका इरानी जनताहरूले आफ्ना सर्वोच्च नेता आयतुल्ला खामेनीको पोस्टरहरू बोकेका थिए भने उनीहरूले इजरायल र अमेरिकाको झण्डा जलाएका थिए। इजरायल र अमेरिकाका विरुद्धमा उनीहरूले नाराबाजी गर्दै विभिन्न प्रदर्शनहरू गरेका थिए र मन्तव्यहरू राखेका थिए। यसबीचमा यता इजरायलका तर्फबाट जारी गरिएको विज्ञप्तिमा आज पनि इरानमा आफूले आक्रमण जारी राखेको कुरा इजरायली विदेश मन्त्रालयले बताएको छ। त्यसै गरेर इरानले पनि अहिले पनि इजरायलमा आक्रमण जारी राखेको बताएको छ। इजरायल र इरानका बीचमा युद्ध चलिरहँदाखेरि कूटनीतिक प्रयासका लागि भनेर आयोजित युरोपको एउटा बैठक, जहाँ बेलायत, फ्रान्स, जर्मनी र इयुका जो विदेश मन्त्रीहरू संलग्न थिए, वार्ता पनि आज असफल भएको छ र इरानले आणविक वार्ता आफूले रोकेको घोषणा गरेको छ। इजरायलले जबसम्म आक्रमण रोक्दैन र यो युद्ध जारी रहन्छ तबसम्म वार्ताको कुनै अर्थ नहुने भन्दै यसमा अमेरिका प्रत्यक्ष रूपमा वार्तामा संलग्न हुनुपर्ने भनेर इरानले बताएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकाको सहभागिता बिना यो वार्ता युरोपले मात्रै सम्पन्न गर्न नसक्ने र यो टुङ्गोमा पुग्न गाह्रो हुने चाहिँ दावी गरेका छन्। आउनुहोस्, आजको आकाश पाताल कार्यक्रममा इजरायल र इरानमा भइरहेको युद्ध, त्यहाँ भइरहेका सम्पूर्ण गतिविधिका बारेमा तपाईलाई सरल ढङ्गले र विस्तृत रूपमा हामी अपडेट गराउने प्रयास गर्दैछौँ। आज पनि इरानले उत्तरी इजरायलतर्फ दर्जनौं क्षेप्यास्त्रहरू प्रहार गरेको छ। हाइफा सहरमा 20वटा भन्दा बढी मिसाइलहरू खसालिएको इजरायली सेनाले दावी गरेको छ। इरानबाट आएका ती मिसाइलहरूलाई इजरायली सेनाले आकाशबाटै खसालिदिएको बताएको छ र एक इजरायली महिलाको मृत्यु भएको र 25 भन्दा बढी को पनि स्थिति एकदमै नाजुक रहेको भनेर इजरायलले पुष्टि गरेको छ। इजरायलले लामो युद्धको तयारीका निम्ति आफ्ना नागरिकहरूलाई सचेत गराएको छ। इरान र इजरायलका बीचमा चलेको युद्ध अहिले जसरी लम्बिँदै गएको छ, जसरी इरानले एकदमै अटेरी गरिरहेको छ भनेर उसले आरोप लगाइरहेको छ, यो कारणहरूले गर्दा र अमेरिका संलग्न हुन, प्रत्यक्ष संलग्न हुनका लागि चाहिँ जुन अझै पनि आनकानी गर्दै उसले चाहिँ 2 हप्ताको जो म्याद दिएको छ कूटनीतिक पहलका लागि भनेर, यसले गर्दा युद्ध लम्बिन सक्ने र यसका निम्ति इजरायली जनताहरू लामो युद्ध लड्न पनि तयार रहेको र जनताहरूले साथ दिने कुरा इजरायलले बताएको छ। इजरायलले आज पनि इरानका दर्जनौं स्थानहरूमा आक्रमण गरेको छ र त्यहाँ ठूलो क्षति पुर्याएको दावी गरेको छ भने उता इरानले पनि इजरायलमा यसै गरेर आफूहरूले पनि दर्जनौं आक्रमण गरेको र त्यहाँ ठूलो जनधनको क्षति भएको दावी गरेको छ। यसै बीचमा युरोपमा जुन बैठक भएको थियो त्यहाँ चाहिँ कूटनीतिक पहल गर्ने भनेर जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो 2 हप्ता यो चाहिँ अझै अमेरिका प्रत्यक्ष रूपमा सहभागी भएर अमेरिकाले प्रत्यक्ष आक्रमण गर्नुभन्दा अगाडि अझै पनि कूटनीतिक पहलबाट जुन युद्ध रोक्ने प्रयास गरेका थिए, यसको बीचमा युरोपका देशहरूका तर्फबाट त्यसै गरेर बेलायत र फ्रान्स, जर्मनी यसका जो विदेश मन्त्रीहरू को बैठक बसेको थियो इरानका विदेश मन्त्री समेत राखेर, त्यहाँ चाहिँ आफूहरू टुङ्गोमा नपुगेको कुरा इरानी विदेश मन्त्री अब्बास अराघचीले बताएका छन् र उनले भनेका छन्, यदि इजरायलले इरानमा आक्रमण बन्द गर्दैन भने यो वार्ताको कुनै औचित्य हुँदैन, त्यसकारण यो वार्ता चाहिँ आफूले रोकेको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, इरानले आफ्नो अडान चाहिँ कायमै राखेको छ, आफूहरू नझुक्ने बताएको छ। इजरायलले आफू पनि नझुक्ने बताइरहेको छ र इजरायलले इरानलाई आफूले नछोड्ने दाबी गरिरहेको छ र दुवै देशले दुवैतर्फ क्षति पुर्याउने काम एकदमै बढ्दो छ र यो चाहिँ तेस्रो विश्वयुद्ध निम्त्याउने पूर्वाभ्यासको रूपमा पनि केही विश्लेषकहरूले, अन्तर्राष्ट्रिय विश्लेषकहरूले यसलाई विश्लेषण गरिरहेको अवस्था छ र चिन्ता प्रकट गरिरहेको अवस्था छ र तेस्रो विश्वयुद्ध हुन दिनु हुँदैन भनेर पनि कूटनीतिक पहलहरू सुरु भएका छन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब प्रत्यक्ष रूपमा अमेरिकाले नै अब इरानमा आक्रमण सुरु गर्ने भनेर तयारी गरे तापनि अमेरिका भित्रै पनि अझै पनि कूटनीतिक पहल गरिनुपर्छ र अहिले सिधै चाहिँ इजरायल र इरानको युद्धमा अमेरिका होमिनु हुँदैन भनेर यहाँ पनि धेरै वाद विवादहरू भए र रिपब्लिकन पार्टीहरू भित्रै पनि, ट्रम्पको पार्टीभित्रै पनि अलिकति मत भिन्नता भयो। त्यसै गरेर डेमोक्रेटिक पार्टीको पनि र अन्य जनताहरूको पनि यो युद्धको विपक्षमा आइरहेका भनाइहरूको कुरालाई लिएर ट्रम्पले दुई हप्तालाई पज गरेर कूटनीतिक पहलको वातावरण बनाउनका लागि आफू भरमग्दुर प्रयास गरिरहेको दावी गरिरहेका छन्। तर उनको प्रयास कति सार्थक हुन्छ त्यो समयले बताउने नै छ। इरानका त्यहाँका विदेश मन्त्री अराघचीले भनेका छन्, इरानको रक्षा क्षमतामा कसैसँग हामी सम्झौता गर्दैनौँ, सम्झौता हुँदैन। उनले इरानको आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण भएको दावी गर्दै इजरायली आक्रमणलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेर आरोप लगाएका छन्। यसैबीचमा फ्रान्सका विदेश मन्त्रीले भनेका छन्, सैन्य बल प्रयोग गरेर इरानको आणविक समस्या समाधान सम्भव छैन र यो कूटनीतिक वार्ताबाटै हामीले टुङ्ग्याउनु पर्छ भनेर उनले बताएका छन्। उनले इरानमा शासन परिवर्तन थोपर्न खोज्नु पनि खतरनाक हुन सक्छ भनेर सम्बद्ध सबै पक्षलाई चेतावनी दिएका छन्। अहिले इजरायलको चेतावनी हेजबुल्लालाई पनि गएको छ र इजरायली रक्षा मन्त्रीले इजरायलमा चाहिँ इरान समर्थित हेजबुल्ला आतंकवादी समूहहरू जसले यदि इरान र इजरायलको बीचमा युद्ध जारी रहेमा आफूहरूले इरानलाई पूर्ण रूपमा साथ दिने, आफू न्युट्रल रहन नसक्ने भनेर हिजो बताएका थिए, तिनीहरूलाई सावधान सावधान रहनु, हामी त्यसै छोड्नेवाला छैनौँ र कसैलाई पनि इजरायलका विरोधीहरूलाई हामीले हिसाब किताब गरेरै छाड्नेछौँ, उनले यसरी चेतावनी दिएका छन्। तेहरानमा आज पनि इजरायली हवाई आक्रमण भएको छ। हुन त त्यहाँ लाखौं जनताहरू सडकमा उत्रेका छन्, त्यहाँ विरोध प्रदर्शन भएको छ, त्यहाँ चाहिँ सडकमा चाहिँ आगजनी पनि भएको छ। इरानले त्यहाँका जनताहरूले चाहिँ इजरायल र अमेरिकाका झन्डाहरू जलाएका छन्, इजरायल र अमेरिकाका विरुद्ध नाराबाजी पनि गरेका छन् र चाहिँ त्यस्तो बीचमा पनि त्यहाँ चाहिँ इजरायलले आफूले चाहिँ लगातार आक्रमण गरिरहेको दाबी गरिरहेको छ र सीएनएनले आज त्यहाँ प्रवेश पाएको देखिएको छ र त्यहाँ सीएनएनले चाहिँ अहिले त्यहाँको प्रदर्शनलाई लाइभ गरेको पनि थियो र रिपोर्टमा पनि त्यहाँको अहिले प्रदर्शनको सम्पूर्ण स्थितिलाई पनि सीएनएन, अल जजिरा लगायतका टेलिभिजनहरूले आज प्रसारण गरिरहेका थिए। किनभने अहिले पछिल्लो समय इरानले केही अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि त्यहाँ अलिकति खुकुलो पारेर प्रवेश दिएको छ, तर बीबीसीलाई चाहिँ प्रवेश दिएको छैन। बीबीसी सबैभन्दा स्वतन्त्र भनेर जुन एउटा छवि बनाएको छ, तर बीबीसीले त्यहाँ अहिलेसम्म यो आजको कार्यक्रम तयार पार्दासम्म प्रवेश नपाएको कुरा दाबी गरिरहेको छ। अहिले इजरायलमा पनि र इरानमा पनि जनताहरू एकदमै त्रसित अवस्थामा छन्। दुवैतर्फबाट आक्रमण जारी रहेको हुनाले त्यहाँ चाहिँ दुवै पक्षले आफ्नो कमजोरी ढाक्नका लागि त्यहाँ भएका घटनाहरूलाई लुकाउने प्रयास गरिरहेका छन्, तर ठुलो जनधनको क्षति भइरहेका समाचारहरू आइरहेका छन्। यसैबीच इजरायलका विदेश मन्त्रीले इरानद्वारा आफ्नो अस्पतालमै गरिएको आक्रमणलाई युद्ध अपराध भन्दै त्यसको चाहिँ कडा रूपमा निन्दा गरेका छन् र अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गर्न चाहन्छु भनेका छन्। उनले चाहिँ हिजो इरानबाट प्रक्षेपित ब्यालिस्टिक मिसाइलले जुन इजरायलको बर्सेवा सहर स्थित सोरोका मेडिकल सेन्टरमा जुन प्रत्यक्ष प्रहार भएको थियो, त्यसबाट कैयौँ चाहिँ बिरामीहरू, कैयौँ चाहिँ डाक्टरहरू अनि यसै गरेर नर्सहरू प्रभावित भएका थिए। त्यसका विरुद्ध चाहिँ इजरायलले यो चाहिँ युद्ध अपराध भनेर त्यसलाई व्याख्या गरेको छ र उसले चाहिँ अमेरिकादेखि संयुक्त राष्ट्रसङ्घदेखि सबै पक्षको ध्यान आकर्षण गरेको छ। इरानद्वारा इजरायलतर्फ पनि आफूहरूले मिसाइल प्रहार गरिरहेको इरानले दावी गरिरहेको छ र धेरै अहिले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि त्यहाँ आजको स्थिति पनि दुवै देशमा, तेहरानमा होस् या यता तेल अभिभ अथवा जेरुसलेममा होस्, त्यहाँ चाहिँ खतराका घन्टीहरू बजिरहेका छन्, साइरनहरू बजिरहेका छन् र जनताहरू निकै निकै त्रसित भएको अवस्था छ। इजरायली सेनाले भनेको छ मिसाइल प्रहार चाहिँ इजरायलमा भएको छ। केही समय अघि इजरायलतर्फ प्रक्षेपित जो मिसाइलहरू छन् तिनीहरूलाई कैयौँलाई हामीले आकाशमै पनि प्रत्याक्रमण गरेर खसालिदिएका छौँ, त्यसलाई निष्क्रिय बनाएका छौँ भनेर दावी गरेका छन्। र इजरायली वायु सेना आइएएफले पनि अहिले प्रत्युत्तर र रोकथामको कारवाहीमा संलग्न रहेको जनाएको छ। त्यसै गरेर इरानका तर्फबाट पनि त्यस्ता दाबीहरू आइरहेका छन्। दुवै देशले आफूहरूले बढी आक्रमण गरेको र आफ्नो आक्रमण एकदमै प्रभावकारी रहेको दावी गरिरहेका छन्, तर दुवै देशतर्फ जनधनको क्षति असाध्यै विनाशतर्फ अगाडि बढेको देखिएको छ। त्यसै गरेर यता तेल अभिभ अथवा इजरायलमा पनि आकाशहरू एकदमै त्यो आक्रमणको कारणले उज्याला देखिएका छन्। उता तेहरानमा पनि, इरानमा पनि त्यस्तै अवस्था छ र रक्षा प्रणाली पूर्ण रूपमा सुरक्षित छैन भनेर चाहिँ इजरायली सेनाले जनतामा चेतावनी दिँदै भनेको छ, हाम्रो रक्षा प्रणाली पूर्ण रूपमा हर्मेटिक छैन, त्यसैले गृह सुरक्षा निर्देशन पालना गर्न अनिवार्य छ। अर्थात् युद्धका क्रममा कैयौँ आक्रमणमा परेर ती जो इजरायली सेनाले भनेका ती रक्षा प्रणालीहरू छन् तिनमा पनि असर परेका कारणले अहिले त्यसमा पूर्ण रूपमा भर नपर्नु र त्यहाँको गृह मन्त्रालयले दिएका सूचनाहरू पालना गर्नु भनेर आफ्ना जनताहरूलाई सुसूचित गराएको छ। उता इरानको राजधानी तेहरान र मुख्य मुख्य सहरहरूमा इन्टरनेट सेवादेखि मिडियाहरूदेखि लिएर सबैलाई चाहिँ एकदमै कडाइ गरिएको छ, बन्द गरिएको छ। त्यसै गरेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई पनि पहिला जस्तै निकै कडाइ छ र आज चाहिँ सीएनएनले प्रवेश पाए पनि धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अझै पनि प्रयास जारी राखेका छन् र त्यहाँ प्रवेश पाएका छैनन्। र ती प्रवेशहरू नपाएका कारणले इरानमा अझै त्यहाँको त्यो ग्राउन्ड रियालिटी के छ भन्ने कुरा, तेहरान बाहेक बाहिरको अवस्था सबै कुरा बाहिर आउन चाहिँ सकिरहेको छैन, सार्वजनिक हुन सकिरहेको छैन र त्यहाँको राज्य नियन्त्रित टेलिभिजनले निकै सेन्सर गरेर रिपोर्टहरू प्रसारण गरिरहेको, प्रकाशन भइरहेको कुरा जानकारीमा आएको छ। यता जनतालाई सतर्क रहन र साइरन बज्न साथ बङ्करमा पस्नका लागि इजरायलले सुसूचित गरेको छ। त्यसै गरेर इरानले पनि आफ्ना जनताहरूलाई चाहिँ साइरन बज्न साथ कुनै त्यस्ता गतिविधिहरू देखिन साथ अथवा आकाशमा जब त्यो प्रक्षेपण हुने क्रममा देखिने उज्यालोहरूबाट पनि आफूहरू सतर्क हुनु भनेर आफ्ना जनताहरूलाई इरानले पनि सचेत गराएको अवस्था छ। यता अमेरिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई केही समय अगाडि आफ्नै राष्ट्रिय जो यहाँको नेसनल इन्टेलिजेन्स छ, यहाँको गुप्तचर विभाग, त्यसको प्रमुख, त्यसको डिरेक्टर जो उनी आफैले नियुक्त गरेका थिए तुलसी ग्याबर्ड, उनले दिएको रिपोर्ट पनि विश्वसनीय नभएको भनेर ट्रम्पले आलोचना गरेका छन्। अमेरिकामै पनि आफ्नै इन्टेलिजेन्सभित्र पनि ट्रम्पले आफूले विश्वसनीय चाहिँ सूचना पाउन नसकेको, अनटाइम सूचना पाउन नसकेको भनेपछि यहाँ पनि यो गुप्तचर विभागमाथि प्रश्न उनैले नै उठाएको अवस्था छ। तर तुलसी ग्याबर्डले अहिले भनेकी छन्, मार्च 25मा अमेरिकी कङ्ग्रेसमा दिएको बयानमा चाहिँ इरानले आणविक हतियार निर्माणको कार्यक्रम पुनः सुरु गरेको प्रमाण छैन भनेर उनले चाहिँ रिपोर्ट दिएकी थिइन्। तर अहिले फेरि अर्को रिपोर्टमा चाहिँ अब यो आउने हप्तासम्ममा पनि उसले चाहिँ यो आणविक हतियारहरू अझै थप बनाउने र त्यसतर्फ अगाडि बढिरहेको भनेर आफूले बताएकी छन्। उनले इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले त्यस्तो कार्यक्रम पुनः स्वीकृत नगरेको भनेर पहिला रिपोर्ट गरेका थिइन्। अहिले चाहिँ फेरि स्वीकृत गरेको र चाहिँ अगाडि बढाएको भन्ने कुरा आएको छ। र ट्रम्पले चाहिँ भनेका छन्, यो इन्टेलिजेन्सको रिपोर्टमा मलाई त्यति वास्ता छैन, यो रिपोर्टसँग मेरो मतलब छैन र त्यहाँ अहिले आणविक हतियार विकासको चाहिँ अन्तिम चरणमा पुगेको छ, के कारणले हाम्रो इन्टेलिजेन्स चुक्यो र के कारणले पूर्ण रूपमा सूचना पाउन सकेन, यसको बारेमा मैले चाहिँ विचार गर्नेछु भनेर ट्रम्पले चेतावनी पनि दिएका छन्। अलिकति ट्रम्प र यहाँको इन्टेलिजेन्स जो तुलसी ग्याबर्डका बीचमा हेर्ने जो प्रमुख हुनुहुने उनको बीचमा अलिकति विरोधाभास देखिएको छ। यसैबीच अमेरिकामा चाहिँ अहिले के भइरहेको छ भने राष्ट्रपति डोनाल्ड ट्रम्पको आफ्नै पार्टी रिपब्लिकन पार्टीभित्र पनि इजरायल र इरानको युद्धमा अमेरिका प्रत्यक्ष रूपमा संलग्न हुनु हुँदैन भन्ने एक थरी र होइन हुनुपर्छ, इजरायललाई साथ दिनुपर्छ भन्ने अर्को थरी एकदमै दूरी बढेको अवस्था छ। विपक्षीहरू त हुने नै भए, त्यसकारणले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि राष्ट्रभित्रबाट पनि एक किसिमको उनलाई पनि सतर्क रहनुपर्ने अवस्था छ र त्यसै कारणले गर्दा ट्रम्पले अहिले चाहिँ यो 2 हप्ताभित्रमा मैले निर्णय गर्नेछु र कूटनीतिक प्रयासका लागि भनेर उनले चाहिँ त्यो चाहिँ पासा फालेका हुन् भनेर अहिले यहाँ चाहिँ त्यो आकलन गरिएको छ। राष्ट्रपति ट्रम्पले सुरुदेखि नै इजरायललाई भित्री रूपमा सहयोग गरेका र अमेरिकाले इजरायललाई पहिलेदेखि नै सघाउँदै आएको कुरा सबैलाई छर्लङ्ग भएको कुरा हो। तर स्पष्ट रूपमा अमेरिका प्रत्यक्ष रूपमा संलग्न भएर त्यहाँ कारबाहीमा चाहिँ संलग्न भएको अहिलेसम्म कुनै जानकारी छैन र अमेरिकाले दिएका हात हतियारहरू, अमेरिकाले दिएका सूचनाहरू, अमेरिकाको प्रविधि प्रयोग गरेर इजरायलले इरानमा आक्रमण अहिले पनि जारी राखेको छ, आज पनि जारी राखेको छ। यो 8-9 दिनको बीचमा त्यहाँ चाहिँ ठुलो युद्ध भइरहेको छ र युद्ध अझै रोकिएको छैन। यसका निम्ति अझै पनि आशा गरौँ अमेरिकाले भने जस्तै कूटनीतिक प्रयासहरू मार्फत, राष्ट्रपति ट्रम्पले भने जस्तै कूटनीतिक प्रयासहरू मार्फत केही भइहाल्यो भने त्यो चाहिँ संसारकै लागि सुखद खबर हुन्छ। तर ट्रम्पले भने जस्तै, अर्थात् ट्रम्पले चाहे जस्तै त्यो पनि नहुन सक्छ, किनभने अहिले ट्रम्प एकातिर व्यापार युद्धमा छन् ट्यारिफको कारणले, अर्कोतिर रुस र युक्रेनका बीचको युद्ध रोक्ने विषयमा पनि उनी सफल हुन नसकिरहेको अवस्था छ, त्यहाँ पनि उनलाई अलिकति अप्ठ्यारो परिरहेको छ। त्यसै गरेर युरोपेली सङ्घसँग पनि अमेरिकाको अहिले ट्रम्प आइसकेपछिको सम्बन्धमा अलिकति दरार आएको छ, अलिकति चिसोपन आएको छ, त्यहाँबाट पनि उनलाई अलिकति अप्ठ्यारो परेको महसुस हुन्छ, देखिन्छ। त्यसै गरेर आन्तरिक रूपमा अमेरिका भित्रै पनि बिस्तारै बिस्तारै जस्तो ट्रम्पका कदमहरूको विपक्षमा ट्रम्पले जो यो आप्रवासीहरूको एरियामा छापा मार्ने अनि पक्राउ गर्ने, उनीहरूलाई कोर्ट लैजाने, देश निकाला गर्ने अभियान जारी राखेका छन्, त्यसका विरुद्धको आवाज पनि एक थरी छ। अनि विपक्षी दल डेमोक्रेटिक पार्टीको त त्यो हुने नै भयो र अमेरिकाभित्रै पनि मानवाधिकारवादीहरू, मिडियाहरू ट्रम्प सापेक्ष छैनन्, अर्थात् ट्रम्पलाई पूर्ण रूपमा समर्थन गर्दैनन् र यहाँ पनि ठुलो खाडल छ। यो अविश्वास र खाडलको फाइदा अरू यो जुन व्यापार युद्धको क्रममा चाइनाले पनि लिइरहेको देखिन्छ, रुसले पनि त्यसैमा तौलिरहेको देखिन्छ र एकैपटक संसारभरि जसरी ट्रम्पले एकैचोटि फायर खोलेका छन्, यसले गर्दा पनि उनलाई अलिकति अप्ठ्यारो परिरहेको देखिन्छ। स्वयं रिपब्लिकन पार्टीबाट निर्वाचित भएका कङ्ग्रेसम्यानहरू, यहाँका सांसदहरू, तल्लो सदनका सांसदहरू र माथिल्लो सदन सिनेटका सिनेटरहरू पनि अलिकति मत भिन्नता देखिन थालेको छ, जुन चाहिँ ट्रम्प प्रशासनका लागि खुसखबरी होइन, त्यो चाहिँ शुभ सङ्केत होइन। तैपनि ट्रम्प खेलाडी छन्, उनी राम्रोसँग खेल्न पनि जानेका छन्, तर एकैचोटि जसरी फायर खोलेर उनले चाहिँ खेल्न खोजिरहेका छन्, एकैचोटि आन्तरिक रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा एकैचोटि खोलेको फायरले उनलाई चाहिँ अहिले आफैलाई पनि अप्ठ्यारोमा पुर्याएको महसुस भइरहेको छ। आजको आकाश पाताल कार्यक्रम यति नै। हामी अर्को कार्यक्रममा भेट हुने नै छौँ। हस्त, धन्यवाद, नमस्कार।